इलाका प्रहरी कार्यालय सुरुङ्गा र जिल्ला प्रहरी कार्यालय झापाको प्रहरी टोलीले झापाको सुरुङ्गामा भारतबाट नेपाल ल्याउँदै गरेको माछा बरामद गरी नष्ट गरेको छ। इलाका प्रहरी कार्यालय सुरुङ्गा र जिल्ला प्रहरी कार्यालय झापाको संयुक्त प्रहरी टोलीले भारतबाट सुरुङ्गाको बजारतर्फ ल्याउँदै गरेको जिउँदो मुङ्ग्री जातको र मरेको समेत गरी 60 केजी माछा आज दिउँसो कन्काई नगरपालिका 5 हनुमान चोकबाट बरामद गरी इलाका प्रहरी कार्यालय सुरुङ्गामा नेपाल पत्रकार महासंघ प्रदेश कार्य समिति कोषाध्यक्ष विमल लामिछाने, प्रदेश सदस्य लीलाराज झापाली लगायत नागरिक समाजको अगुवा समेतको उपस्थितिमा इलाका प्रहरी कार्यालय परिसरमै नष्ट गरेको इलाका प्रहरी कार्यालय सुरुङ्गाका वरिष्ठ प्रहरी नायब निरीक्षक अशोक कोइरालाले बताउनुभयो। पछिल्लो समय झापा जिल्ला माछामा आत्मनिर्भर भएसँगै भारतीय बजारबाट ल्याइने खासमा मरेको माछा झापाको बजारमा भित्र्याउन बन्द गर्दै आएको छ। यता कन्काईको बजारमा मरेको भारतीय माछा बिक्री हुने गरेको तथ्य बाहिरिएसँगै कन्काई नगरपालिकाका प्रमुख राजेन्द्र कुमार पोखरेलले कन्काई नगरपालिकामा मरेको भारतीय माछा बिक्री गर्न बन्द गरिएको बताउनु भएको छ। कन्काईले यसलाई कडाइका साथ लागू गर्नका लागि छुट्टै कार्यविधि बनाउँदै ल्याएको र यसलाई तत्काल कडाइका साथ लागू गरिने नगर प्रमुख पोखरेलले बताउनुभयो। क्यामेरामा लीलाराज झापालीको साथमा रोशन काफले, झापा एक्सप्रेस, झापा।